जय मसीह, जय मसीह सबै प्रभुका जनहरूमा। अनि आज म तपाईँहरूको माझमा केही वचनहरू, केही पदहरूबाट म तपाईँहरूको माझमा बोल्न गइरहेको छु। तपाईँहरूले हेर्नुभयो भने भजन सङ्ग्रह 119 को 9 पदमा, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँका वचन अनुसारको जीवन बिताएर नै हो। 10 पदमा, म आफ्नो सम्पूर्ण हृदयले तपाईँलाई खोज्छु, तपाईँका आज्ञाहरूबाट मलाई बहकेर जान नदिनुहोस्। 11मा, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। आज यो वचन चाहिँ जवान मानिसहरूको निम्ति, जवान मानिस, जवानहरू चाहिँ मण्डलीको एउटा खम्बा हो। जवान मानिसहरूले चाहिँ परमेश्वरको कामहरू गर्न, परमेश्वरको आराधना गर्न है अनि एकदमै सुहाउँछ। किनभने जवान मानिसले चाहिँ आफ्नो चालचलन चाहिँ कसरी चोखो राख्ने है, त्यो भएको कारणले यो वचनले भन्दछ, परमेश्वरको वचन अनुसारको जीवन जिएर परमेश्वरले जुन कुराहरू बोल्नुभएको छ, परमेश्वरले जुन कुराहरू नगर भन्नुभएको छ, परमेश्वरले जुन कुरा चाहिँ तैँले गर भन्नुभएको छ, त्यो वचन अनुसारको जीवन जिएर चाहिँ जवान मानिसहरूले आफ्नो चालचलन चाहिँ चोखो राख्न सक्दछ। किनभने जब जवानहरूले चाहिँ आफ्नो सम्पूर्ण कुराहरू, आफ्नो जीवन, आफ्नो हृदय हामीले परमेश्वरको हातमा राख्नु पर्दछ। परमेश्वरलाई नै हामीले खोज्नु पर्दछ। अनि परमेश्वरका हरेक आज्ञाहरूलाई चाहिँ मानेर है, उहाँका हरेक आज्ञाहरूलाई चाहिँ नत्यागेर है, बहकेर नगएर चाहिँ उहाँको वचन अनुसार हामी जिउनु पर्दछ। हामीले पाप नगरौँ भनेर चाहिँ परमेश्वरको वचन अनुसार, परमेश्वरको वचन चाहिँ हाम्रो हृदयमा चाहिँ सुरक्षित राख्नु पर्दछ। एउटा मण्डलीको खम्बाले चाहिँ जब आँट दिने कामहरू गर्दछ, मण्डलीलाई चाहिँ आँट दिने कुराहरू है, त्यो भएको कारणले हामी चाहिँ परमेश्वरको आराधना गर्ने व्यक्ति, परमेश्वरको भय, परमेश्वरको इच्छा अनुसार हिँड्ने व्यक्ति। आज हामी संसारको इच्छामा होइन, हामी आज संसारको रीतिथितिमा होइन, तर आज हामी चाहिँ परमेश्वरको आज्ञा अनुसार हिँड्ने व्यक्ति हुनुपर्दछ। त्यो भएर प्रिय, आज हामी जवान छौँ है, आज हामी जवान छौँ अनि हाम्रो जवान अवस्थामा हामीले आफ्नो चालचलन चाहिँ कसरी राख्ने, किनकि परमेश्वरले चाहिँ हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रतामा बोलाउनु भएको छ है। हामीलाई अपवित्रतामा होइन कि, हामीलाई अशुद्धतामा होइन, हामीलाई चाहिँ शुद्धतामा, पवित्रतामा बोलाउनु भएको छ। अनि जसले चाहिँ परमेश्वरको आराधना गर्दछ, परमेश्वरको महिमा गर्दछ, त्यो व्यक्ति चाहिँ पवित्रतामा जिउनु पर्दछ, पवित्रतामा हिँड्न सक्नु पर्दछ। हुन्छ, तपाईँलाई आजको यो छोटो वचन तपाईँलाई कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोला अनि केही सल्लाह सुझावहरू तपाईँले मलाई भनिदिनु होला। हुन्छ, सबैलाई जय मसीह।